Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म चाहिँ डेरिभेटिभको लास्ट क्लासमा छौँ। एउटा यो टपिक अस्ति हामीले गरेका थियौँ कि लग मोड एक्सको डेरिभेटिभ कति हुन्छ। यो अस्ति हामी डिस्कस गरेका थियौँ कि लगसँग मोड एक्स होस् या एक्स मात्रै होस् त्यसको डेरिभेटिभ 1 बाई एक्स नै हुन्छ। तर मोड एक्स हुँदाखेरि यहाँनिर कन्डिसन छ एक्सको भ्यालु 0 हुनु हुँदैन, अरू एक्सको भ्यालु पोजिटिभ होस् नेगेटिभ होस् फरक पर्दैन। लग मोड एक्सको डेरिभेटिभ 1 अपन एक्स, यानि मोडुलसभित्र जुन यक्स छ त्यही 1 को तल आउँछ। ठिक छ, त यो फर्मुलालाई युज गरेर केही इक्जाम्पल्सहरू अस्ति गरेका थियौँ र फेरि पनि केही डिफ्रेन्ट खालको इक्जाम्पल्सहरू लिउँ है त। यहाँ हेरौँ स्टुडेन्ट्स, केही इक्जाम्पल लिएको छु। Find differential coefficients of the following. यो क्वेसन्सहरू मैले प्रकाश मणि बज्राचार्यको बुकबाट लिएको छु। क्वेसन नम्बर फर्स्टमा छ एलएन, एलएन भनेको natural log mod x plus root over x square plus a square, यानि मोडुलसभित्र यो क्वान्टिटी छ। 2 नम्बरमा छ लग मोडुलस साइन एक्स अनि लग मोडुलस tan x। 4 नम्बरमा log modulus sec x plus tan x। त केही पनि छैन, हामीले जस्ट यो फर्मुला युज गर्ने हो, डेरिभेटिभ अफ है, डेरिभेटिभ अफ लग नेचुरल लग अनि मोड एक्स के हुन्छ त 1 अपन एक्स। यही फर्मुला युज गरेर यो क्वेसनहरू गर्ने हो। ठिक छ, त first question, let y equal to given function ln modulus x plus root over x square plus a square. The differentiating both sides with respect to x we get, पहिला लेखौँ differentiating both sides with respect to x we get, differentiating both sides with respect to x we get, त y को डेरिभेटिभ के लेख्छौँ dy upon dx। Right साइडमा डेरिभेटिभ d by dx भित्र यसलाई राख्नु पर्यो, ln mod x plus root over x square plus a square। बस हामी फर्मुला युज गर्ने हो। के हुन्छ, एलएनसँग जे छ त्यसलाई 1 को तल लेख्ने हो। एलएनसँग जुन मोडुलसभित्र छ त्यसलाई, जस्तै यहाँनिर लग भित्र मोड छ यानि मोडुलस छ, मोडुलसभित्र यक्स छ, त्यसको त्यो यक्स कहाँ गयो त डेरिभेटिभ पछि 1 अपन एक्स। त्यहाँनिर मोडुलसभित्र जति छ नि त्यो यक्स हो हाम्रो लागि। त फर्मुला सम्झ 1 अपन एक्स भनेपछि यो सबै x plus root over x square plus a square। तर यति मात्रै हुँदैन, अब डेरिभेटिभ अफ this quantity जुन यो मोडुलसभित्र छ नि त्यसलाई फेरि डेरिभेटिभ गर्नुपर्छ। यहाँ पो यक्स मात्रै थियो त अरू केही परेन, त यहाँनिर यक्स त छैन, यो त डिफ्रेन्ट फङ्सन हो, त्यहाँनिर यसको डेरिभेटिभ गर्नुपर्छ। Derivative of x plus root over x square plus a square। यहाँनिर कस्तो हुन्छ नि, पहिला यो लग छ नि यसको डेरिभेटिभ यसको रेस्पेक्टमा हुन्छ अनि फेरि यसको डेरिभेटिभ यसको रेस्पेक्टमा हुन्छ। त यसको डेरिभेटिभ यसको रेस्पेक्टमा गर्दाखेरि यो आएको छ। ठिक छ, लगको जुन सुरुको जुन क्लास छ त्यहाँनिर गएर हेर, पहिला हामी यसको डेरिभेटिभमा के यसको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ अनि बल्ल 1 पनि आउँछ। त हामीले टेक्निक सम्झिने कि लगसँग मोडुलसभित्र के छ त्यही नम्बरलाई 1 को तल पछार्ने हो। त 1 को तल यसलाई पछार्यौँ अनि फेरि यसलाई के गर्ने त डेरिभेटिभ गर्ने। यहाँनिर बिचमा प्लस छ सम रुल, त सम रुल युज गरौँ। अब यसलाई जस्ताको त्यस्तै सार्नु पर्यो। This equal to 1 by एकछिन है त, 1 upon x plus root over x square plus a square, बिचमा प्लस छ। ल एक्सको डेरिभेटिभ अहिले डाइरेक्ट गरौँ, एक्सको डेरिभेटिभ 1, एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 1। यहाँनिर स्क्वायर रुटको डेरिभेटिभ थाहै छ, स्क्वायर रुटको डेरिभेटिभ के हुन्छ 1 by 2 into that root, त 1 by 2 into square root of x square plus a square, फेरि इन्टु के derivative of this function base x square plus a स्क्वायरको derivative. त एक्स स्क्वायरको डेरिभेटिभ डाइरेक्ट लेखौँ 2x, ए स्क्वायरको डेरिभेटिभ 0। यहाँनिर सर्टकटमा गऱ्यौँ है त। फेरि हेर, पहिला डेरिभेटिभको कुन नियम युज भयो, सम रुल। एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 1 अनि स्क्वायर रुटको derivative 1 by 2 into that square root अनि इन्टुमा बेसको डेरिभेटिभ यानि रुटभित्र के छ x square plus a square, x स्क्वायरको derivative एक्सको रेस्पेक्टमा simple 2x, A square is constant, एक्लै छ, यसको डेरिभेटिभ 0 भइहाल्छ। त यति भयो। अनि 2 र 2 क्यान्सल गरिदेऊ। यसपछि 2 2 क्यान्सल, यो 2 र यो 2 क्यान्सल, अनि यहाँनिर छ 1 प्लस, यहाँनिर छ माथि यक्स हुन्छ, तल यो, अनि यसमा यो एलसिएम आयो। त एलसिएम लिएपछि के हुन्छ हेर, 1 अपन जस्ताको त्यस्ता हालौँ, 1 upon x plus root over x square plus a square। ठिक छ स्टुडेन्ट्स, एलसिएम लियो, यो त मल्टिप्लाई हुन्छ, त root over x square plus a square plus into 1 into x भनेपछि एक्स, अनि एलसिएम जुन आएको छ त्यो तलपट्टि हुन्छ root over x square plus a square। अब यसमा सेम छ स्टुडेन्ट्स, हेर x plus root over this, यहाँ पनि x plus root over this, यो अगाडि पछाडि भयो, केही मतलब भएन, यो र यो सेम छ, त यो र यो क्यान्सल भयो। ठिक छ, त माथि के बच्छ? माथि बच्छ 1, तल बच्छ यो, भनेपछि यसको आन्सर आयो 1 को तल root over x square plus a square and that is answer। ठिक छ, त I hope तिमीहरूले बुझेको होला। क्वेसन नम्बर 2 मा जाउँ, ln modulus sin x। Question number 2, question number 2 मा let y, y भनेको ln modulus sin x, differentiating both sides with respect to x we get, त d by dx भित्र राखौँ ln अनि मोड sin x, त केही पनि छैन, मोडुलस भित्र के छ sin x अनि बाहिर छ log, भनेपछि यसको डेरिभेटिभ 1 upon sin x, यसलाई हामी x मान्यौँ, त log छ, log x को डेरिभेटिभ यानि log modulus x को डेरिभेटिभ 1 upon x, त 1 upon sin। तर यहाँ नयाँ कुरा के छ, फेरि साइनलाई डेरिभेटिभ गर्नुपर्छ। Derivative of sin x is equal to sin x को डेरिभेटिभ x को रेस्पेक्टमा cos x, तल के छ हामीसँग sin x। यो त सिम्पल भयो, यो ट्रिग्नोमेट्रिक फङ्सन, साइनको एङ्गलमा x छ, डेरिभेटिभ x को रेस्पेक्टमा छ, त sin x को डेरिभेटिभ x को रेस्पेक्टमा cos x, तल छ sin x, अनि cos x upon sin x के हुन्छ cot x। ठिक छ, यिनीहरूलाई हामीले अर्को मेथडले पनि गर्न सक्छौँ। एकचोटि यसलाई पोजिटिभ लिने, एकचोटि नेगेटिभ लिने। पोजिटिभ लिएपछि मोडुलस हटाउँदाखेरि प्लस साइन हुन्छ, नेगेटिभ लिएपछि मोडुलस हटाउँदा माइनस साइन हुन्छ, अनि अलग अलग डेरिभेटिभ गर्नुपर्छ, अनि फेरि लास्टमा कन्क्लुजन यही आउँछ है। त मैले डाइरेक्ट गर्दैछु त फरक पर्दैन। त यो हो आन्सर। क्वेसन नम्बर 3 मा के छ, लगसँग मोडुलस tan x, लगसँग modulus tan x। Okay, 3 number, let y equal to log, यहाँनिर बेसमा e हुन्छ, केही पनि लेखेको छैन भने e हुन्छ, नेचुरल लग, अनि मोडुलस के छ tan x। ल differentiating both sides with respect to x, d by dx bracket log e अनि मोड tan x। Okay, modulus भित्र tan x छ, त यसको डेरिभेटिभ भयो 1 upon tan x into फेरि के त derivative of tan x, derivative of tan x। Log modulus भित्रको लागि x मान्ने हो, त फर्मुला सम्झ 1 upon x, त x भनेको tan x हो, त 1 upon tan x, तर फेरि tan x को डेरिभेटिभ गर्नुपर्छ। अनि tan x को डेरिभेटिभ थाहै छ के हुन्छ, is equal to 1 upon tan x भनेको के लेखौँ, cot x लेख्न सकिन्छ। 1 upon tan x भनेको cot x, tan x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ sec square x। अब यसलाई यतिकै नछोडौँ, साइन र कसमा चेन्ज गरौँ। cot x भनेको cos upon sin x अनि sec square x भनेको 1 upon cos square x। Clear छ? Is equal to एउटा cos र एउटा cos cancel हुन्छ, त 1 को तल के बच्छ sin x into cos x। त्यतिकै एन्सर राखिदिए पनि हुन्छ, अथवा यसलाई अर्को तरिकाले पनि चेन्ज गर्न सकिन्छ। 1 upon sin x भनेको cosec x, 1 upon cos x भनेको sec x, त्यसको आन्सर त्यसरी पनि लेख्न सकिन्छ cosec x into sec x। र यसको एन्सर निकाल्ने अर्को तरिका पनि छ, तलमाथि 2 ले मल्टिप्लाई गरौँ।
माथि पनि 2 ले मल्टिप्लाई गरौँ, तल पनि 2 ले मल्टिप्लाई गरौँ, मतलब तल माथि 2 थपौँ, थप्न मिल्छ नि, आखिर 2 2 क्यान्सल भएपछि उही त आउँछ। किन यसले यसमा थाहा पाउँछ हेर, 2 sine A into cos A के को फर्मुला हो यो? 2 sine A into cos A भनेको साइन 2a, त म साइन 2 इन्टु एक्स लेख्न सक्छु। अब हेर यो माथिको 2 भयो, 1 अपन साइन भनेको के हो? कसेक होइन, कसेक 2x, यसलाई पनि एन्सर लिन सकिन्छ। ठिक छ स्टुडेन्ट्स। Tan x, लगसँग tan x छ, यसको डेरिभेटिभमा के आयो त? 2 cosec 2x। कसरी आयो बुझेको होला। ओके, लास्ट क्वेसनमा के थियो? लग मोडुलसभित्र sec x plus tan x। Last question भनेपछि 4 नम्बर क्वेसन हेरौँ। लेट y, y भनेको नेचुरल लग मोडुलसभित्र sec x plus tan x। Differentiating both sides with respect to x, we get d by dx, derivative को मेसिन भित्र नेचुरल लग अनि modulus sec x plus tan x। त यसको फर्मुला युज गरौँ, is equal to 1 upon के लग छ, मोडुलसभित्र जे छ त्यसलाई तल पछार्देऊ, sec x plus tan x into जसलाई पछाड्यौ नि तल त्यसलाई डेरिभेटिभ गर्ने हो, sec x plus tan x को डेरिभेटिभ। ठिक छ students, is equal to 1 upon 1 upon sec x plus tan x। यहाँनिर sum rule, derivative of u plus derivative of v, त डाइरेक्ट लेखौँ, derivative of sec x with respect to x के हुन्छ? Sec x into tan x। अनि derivative of tan x with respect to x के हुन्छ? Sec square x। एङ्गलमा x छ, x को रेस्पेक्टमा डेरिभेटिभ छ त अरू केही पर्दैन, sec x को derivative sec x into tan x, सिधै फर्मुला, tan x को डेरिभेटिभ sec square। यसमा केही कमन छ, sec x र sec x common छ स्टुडेन्ट्स, त कमन तानौँ, is equal to 1 upon 1 upon sec x plus tan x। यो sec x र यो sec x common तानौँ त के आउँछ स्टुडेन्ट्स? Sec x common लिएपछि यहाँनिर बच्छ tan x plus एउटा sec x बच्छ sec x। त्यसपछि केही क्यान्सल हुन्छ, तल छ sec x plus tan x, यो पनि के हो त? Sec x plus tan x भनेपछि यो र यो क्यान्सल भयो, यहाँनिर के बच्छ? Sec x, and that is answer. I hope तिमीहरूले बुझेको होला, मोडुलस भए पनि डेरिभेटिभ गर्न केही पनि गाह्रो छैन। त यहाँनिर डेरिभेटिभ सकियो स्टुडेन्ट्स। अब यसपछिको टपिक हुन्छ हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ, यानि maxima minima and rate measure, जुन डेरिभेटिभको एप्लिकेसन हो, डेरिभेटिभलाई कसरी एप्लाई गरेर हामीले प्र्याक्टिकल लाइफमा अथवा युज हुने पनि केही क्वेसन्सहरू गर्छौँ है त। यसको लागि अब नेक्स्ट क्लासमा हेरौँला। Okay, bye.